हिजो यो कुराहरू सिकेका थियौँ, त्यही कुरालाई आज हामी कन्टिन्युटी गर्नेछौँ। र हिजो हामीले स्टुडेन्ट आइडी डुप्लिकेट आइडीबाट कसरी प्रिभेन्ट गर्ने भन्ने कुरा हिजो सिकेका थियौँ भने आज हामी नेममा कति क्यारेक्टरकोलाई मात्र हामीले नेमलाई अलाउ गर्ने भन्ने कुरा आज सिक्छौँ। कति क्यारेक्टरसम्म मात्र हामीले के गर्न सक्ने, युज गर्न सक्ने अथवा लिमिटेसन दिने भन्ने कुरा we have to learn today. त्यसको लागि हामीले दुईटा तरिकाबाट गर्न सक्छौँ। फर्स्टमा हेर्नुहोस्, यो सेललाई सिलेक्ट गर्नुहोस् जुन सेलमा हामीले इन्टर गर्ने हो। त्यसपछि डेटामा जाने, डेटामा गइसकेपछि डेटा भ्यालिडेसनमा जाने। डेटा भ्यालिडेसनमा गइसकेपछि म फर्स्ट तरिका, फर्स्ट मेथड कसरी गर्ने भन्ने कुरा सिकाउँछु। सेटिङमा गइसकेपछि यहाँ अलाउ भन्ने तल अप्सन हामी डेटा भ्यालिडेसनको अप्सन पाउन सक्छौँ। एउटा फर्स्ट के छ भने टेक्स्ट लेन्थ भन्ने छ। टेक्स्ट लेन्थमा के गर्ने, क्लिक गर्ने। क्लिक गरिसकेपछि लेस देन कतिसम्मको गर्ने, less than or equal to कतिसम्मको क्यारेक्टरलाई मात्र हामीले के गर्ने, अलाउ गर्ने भन्ने कुरा we have to be learn. अब म सपोज होइन सिक्नुको लागि अहिले 6 क्यारेक्टरलाई मात्र के गर्छौँ, 6 क्यारेक्टरसम्मको टेक्स्टलाई मात्र अलाउ गर्ने भन्ने कुरा म यो टेक्स्ट लेन्थ भन्ने भ्यालिडेसन युज गरेर हेर्नेछु कसरी चाहिँ यसले काम गर्नेछ कि छैन। ओके गरेँ। अब यसमा अहिले त हेर्नुहोस् कति क्यारेक्टर छ यसको, यो टेक्स्टको 1 2 3 4, यो व्हाइट स्पेस पनि काउन्ट हुन्छ है। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 क्यारेक्टरको छ। अब मैले यसलाई नै इन्टर गर्दाखेरि त पहिला नै थियो, त्यही भएर 6 मात्र भनेको छ है। मैले कति भने 6 क्यारेक्टर। हेर्नुहोस् त, यो एन्ट्री गर्ने बित्तिकै के भन्छ, यसले के गर्यो, not allowed है। कति छ यो, बढी क्यारेक्टरको छ भन्यो। अब हामी यसलाई घटाउँछौँ, ठ्याक्कै कति बनाउँछौँ भन्दाखेरि 6 क्यारेक्टरको बनाउँछौँ। I think this यो नै 6 क्यारेक्टरको। ओके गऱ्यो भने यसलाई के हुन्छ, एक्सेप्ट हुन्छ, एक्सेप्ट हुन्छ। अब यसलाई हामीले तलसम्म नै गर्नु पऱ्यो भने यसलाई के गर्नुपर्छ, सबै सेलमा डेटा भ्यालिडेसन रुल युज गर्नुपर्छ। त्यसको लागि ड्रप डाउन गर्ने। ओके, यहाँसम्म हामी के गर्न सक्छौँ, युज गर्न सक्छौँ। अब यसमा मैले 1 क्यारेक्टर एड गर्छु है, हरि हर। ओके, यसलाई नट, यसले अलाउ गर्दैन, हेर्नु होला, not allowed. Okay, यसमा गर्छु हरि, यसले पनि गर्दैन। मैले 6 क्यारेक्टरसम्मको अथवा 6 भन्दा सानो क्यारेक्टरलाई मात्र के गर्छ, अलाउ गर्छ। अहिलेको जुन हामीले जुन भ्यालिडेसन रुल युज गर्यौँ। ओके, सानो क्यारेक्टर हेरौँ, यतिलाई गर्छ, एक्सेप्ट गर्छ। ल, यो हो एउटा टेक्स्ट लेन्थ युज गरेर प्रयोग गर्न सक्ने रुल। अर्को पनि एउटा हामीसँग रुल छ, त्यो कस्टम सेटिङमा गएर हामी युज गर्न सक्छौँ। ल हेर्नु है, कस्टम भ्यालिडेसन युज गरेर मैले यो रुललाई हटाइदिन्छु सबैमा। डेटा भ्यालिडेसनमा गएँ र क्लियर अल, सबैलाई क्लियर गरेँ, ओके गरेँ है। ओके, डिलिट पनि गरेँ। अब म फेरि अर्को रुल युज गर्छु। त्यसको लागि फेरि डेटा भ्यालिडेसनमा गएँ। डेटा भ्यालिडेसनमा गइसकेपछि यो अलाउ भन्ने अप्सन जुन छ त्यसमा कस्टम, ओके, डेटा भ्यालिडेसनमा जान्छु र यहाँ गइसकेपछि एउटा फर्मुला युज गर्छु। त्यो फर्मुला भनेको कस्तो टाइपको भने लेन्थ भन्ने फर्मुला युज गर्छु, LEN, अनि कुनमा B2 मा लगाउँछु। B2 भनेको यो सेल है, बी कलमको 2 रो भन्ने सेलमा is less than or equal to कति, ल 7 क्यारेक्टर है अहिले, less than or equal to 7 क्यारेक्टरसम्म के गर्ने, अलाउ गर्ने, त्योभन्दा माथि अलाउ नगर्ने। ओके गरेँ। अब लेखौँ हरि कृष्ण, not allowed. यो के छ, 6 क्यारेक्टरभन्दा ठुलो भएको कारणले अलाउ गरेन। अब म ठ्याक्कै 7 क्यारेक्टरसम्म मात्र गर्छु।
कतिवटा क्यारेक्टर छ काउन्ट गर्न सक्नुहुन्छ। 1 2 3 4 5 6 7 क्यारेक्टर यसलाई एक्सेप्ट गर्छ, should be accept. कि बढी छ क्या? ओके, स्पेस छ। ल यसलाई एक्सेप्ट गर्छ, गर्यो है। कति क्यारेक्टर छ? 2 4 5 क्यारेक्टर छ। एउटा अरू थप्यो भने ए बढी हुन्छ, त्यो 7 क्यारेक्टर हामीले 7 सम्म दिएका छौँ है। हेरौँ है, यसलाई ड्र्याग गरेर अर्कोमा पनि हेरौँ कतिसम्म काम गर्दो रहेछ। स्पेस गरेँ, क्रिस राम not allowed, किनभने यो कति छ हेरेर चेक गरौँ है। 2 3 4 5 6 7 8 9 सम्म छ, त्यही भएर एक्सेप्ट गरेन। क्रिस पछि ल यतिसम्म एक्सेप्ट गर्न सक्छ। 3 2 5 6 7 यसलाई पनि गर्दैन, आरलाई मात्रै गर्छ। ल यतिसम्म गर्छ, यो 7 क्यारेक्टरसम्म छ है। 3 3 6 1 7वटा क्यारेक्टर। ओके गरौँ, एक्सेप्ट गर्छ। 7वटा क्यारेक्टरसम्म मात्र एक्सेप्ट गर्छ, त्योभन्दा सानो पनि एक्सेप्ट गर्छ, तर त्योभन्दा ठुलो स्ट्रिङलाई के गर्दैन अथवा टेक्स्टलाई के गर्दैन, एक्सेप्ट गर्दैन। ओके, दुईटा रुल सिक्यौँ हामीले के गर्नको लागि, यो कति लेन्थसम्मको क्यारेक्टरलाई हामी एन्ट्री अलाउ गर्ने भन्ने कुरा हामीले कहाँ सिक्यौँ, यो नेम अथवा स्ट्रिङमा सिक्यौँ। त्यो दुईटा तरिकाबाट, एउटा लेन्थ, टेक्स्ट लेन्थ युज गरेर, अर्को एउटा फर्मुला है, equal to len is less than जति चाहियो त्यति युज गरेर। ओके, अब अर्को हामीसँग छ जेन्डर। अब जेन्डरको लागि पनि सेम हामीले डेटामा जाने, डेटामा गइसकेपछि डेटा भ्यालिडेसनमा जाने, डेटा भ्यालिडेसनमा गइसकेपछि के गर्ने, अब हामीले जे जे चाहियो हामीलाई लिस्टमा जाने। लिस्ट भन्ने भ्यालिडेसन रुल छ, के भ्यालिडेसन छ। लिस्टमा गइसकेपछि हामीले के गर्नुपर्छ, यहाँ अब जे जे चाहियो हामीलाई, जसरी मलाई के के अलाउ गर्ने हो त्यो कुरा यहाँ के के को होइन त्यो अप्सन यहाँ राख्न सक्छौँ। मेल चाहियो, ठिक छ, कमा फिमेल चाहियो, ओके। त्यसपछि हामीलाई के चाहियो, अदर, ओके। ल यो तिनवटा राख्यो भने के गरेँ, ओके गरेँ मैले। अब यहाँ हेर्न सक्नुहुन्छ यसमा यो बक्स आइसकेको छ, यसमा ड्रप डाउन बक्स आइसकेको छ। अब फिमेल हो भने फिमेल लेख्ने होइन, मेल हो भने मेलमा गर्ने, एन्ड अदर हो भने अदरमा गर्ने। जे हो क्रिस भन्ने को हो यसको जेन्डर लेख्न सक्छौँ। अब यसलाई पनि धेरै सेलमा भ्यालिडेट गर्नु पर्यो भने अरू सेलमा पनि ड्रप डाउन गर्छौँ र युज गर्छौँ। अब हेर्न सक्नुहुन्छ यसलाई के मान्ने, अब फिमेल मान्ने। अब मैले अरू दिन चाहियो भने यसले अलाउ गर्दैन है। जसरी मैले सपोज नपुंसक भनेर लेखेँ, अब अलाउ गर्दैन है। यो तिनवटा बाहेक कुनै पनि मैले एन्ट्री गर्न खोजेँ भने it will not allowed है, यो अलाउ गर्दैन, यसले अलाउ गर्नेवाला छैन। ल यो तिनवटामा मध्ये हामीले चुज गर्ने के हो भने मेल हो भने मेल, फिमेल हो भने के गर्ने, फिमेल गर्ने। ओके, यसरी चाहिँ के गर्न सकिन्छ, जेन्डरलाई पनि राख्न सकिन्छ। कुन भ्यालिडेसन रुल युज गर्यौँ, लिस्टबाट। ओके, लिस्टबाट हामीले एउटा ग्रुप अथवा ड्रप डाउन लिस्ट बनायौँ। अब एजको लागि के गर्ने, एजको लागि पनि हामीले सेम डेटामा जाने, डेटा भ्यालिडेसनमा जाने। डेटा भ्यालिडेसनमा गइसकेपछि ओके पहिला रहेछ, यसलाई मैले क्लियर अल गरेँ है, के गरेँ, क्लियर अल गरेँ। ओके, फेरि म डेटा भ्यालिडेसनमा गएँ। अब डेटा भ्यालिडेसन युज गरेँ। यसमा के गर्नु पर्छ, दुईवटा तरिकाबाट यो पनि गर्न सकिन्छ, एउटा रुल युज, फर्मुला युज गरेर, एउटा होल नम्बर युज गरेर है। अब होल नम्बर युज गर्ने हो भने के गर्ने, हामीले एज कतिदेखि कतिसम्मको राख्ने त त्यो रेस के अरे हामीले रुल बनाउने हो नि कति। जसरी मैले 20 वर्षदेखि 40 वर्षसम्मको लागि मात्र अलाउ गर्छु भने के गर्ने, बिट्विन लगाएँ मैले होइन, के लगाएँ, बिट्विन। मिनिमम कति 20 उमेर राख्ने, म्याक्सिमम कति राख्ने, मैले 40 वर्ष राखेँ भने अब 20 र 40 वर्षको उमेरले मात्र के गर्छ, युज गर्न पाउँछ है। ओके, यो उमेरकोलाई मात्र अलाउ गर्छ, अरू उमेरकोलाई अलाउ गर्दैन। ओके गरेँ। अब मैले यहाँ 41 दिन खोज्यो भने अलाउ गर्दैन है। कति मात्र दिनु पर्यो? 40 भन्दा मुनि है। 40 दिएँ मैले, एक्सेप्ट गर्यो। अनि अब सबैमा म यो भ्यालिडेसन रुल गर्नुको लागि के जाने, ड्र्याग गर्ने। ओके, ड्र्याग गरिसकेपछि यहाँ हेर्नु है, अब म यसलाई कति दिन्छु, 17 के अरे ल 30 दिएँ, 30 पनि अलाउ गर्छ। यसलाई 31 दिन्छु, 31 अलाउ गर्छ। 17 दिन्छु, अलाउ गर्दैन, किनभने 18 भन्दा माथि मात्र हुनु पऱ्यो है। अब 18 दियो भने 18 अथवा 18 भन्दा माथि, 18 मिनिमम 18 भनेको थिएँ है। ल 19 दिएँ मैले, 19 also not allowed, why not? Okay, र 18 पनि मान्नुपर्ने हो के भयो है। एकचोटि फेरि हेर्छु म डेटा भ्यालिडेसनमा होल नम्बर युज गरिसकेपछि मिनिमम एन्ड म्याक्सिमम ए 20 राखेको थिएँ नि, त्यही भएर सरी है, म 18 गर्नु खोजिरहेको छु। 20सम्म मात्र एक्सेप्ट गर्ने हो, 18लाई एक्सेप्ट गर्दैन। गुड, ओके। अब 20लाई गर्छु, एक्सेप्ट गर्छ, किनभने 20 भन्दा मुनिकोलाई एक्सेप्ट नगर्ने है, 20 भन्दा माथिकोलाई एक्सेप्ट नै गर्छ, 20 भन्दा माथिको, किनभने 20 र 40को रेन्जमा राखेको थिएँ मैले, त्यही भएर एउटा त्यो तरिका भयो। अर्को यसको तरिका भनेको के छ भने डेटा भ्यालिडेसनमा जाने। पहिला यसलाई म के गर्छु, यो रुललाई डेटा भ्यालिडेसनमा क्लियर गर्छु है। अब फेरि अर्को रुल लगाउँछु म, त्यो भनेको के रुल हो भन्दाखेरि, सरी ओके गरौँ पहिला, अर्को रुल लगाउँछु। त्यो रुल भनेको अब कस्टम रुल है। कस्टम रुलमा जाने अनि इक्वल साइन युज गर्ने। अब एन्ड अपरेटर युज गर्छु है, एन्ड लजिकल अपरेटर हामीले जुन पढेका छौँ, एन्ड अपरेटरमा के गर्नु पर्यो भने ऊ सबैलाई भइरहेछ, म एउटालाई मात्रै गर्छु पहिला। ओके ल, डेटा भ्यालिडेसन अनि कस्टम अनि एन्ड अपरेटर, एन्ड ओके कुनलाई D2बाट सुरु गर्छु। D2 के हुनु पर्यो, D2 is greater than 20, greater than or equal to 20। अब 18 गरौँ है, पहिला 20 गरेको थिएँ, अब कति गरौँ, 18 गरौँ। Greater than or equal to 80 comma D2 is less than or equal to 45 गरौँ। ओके ल क्लोज गरौँ। अब इक्वल साइन पनि युज गर्ने है अगाडि। ओके ल अब चेक गरौँ है। अहिले मैले 18 दिएको छ, अब 18 should be accept, 18लाई एक्सेप्ट हुनुपर्छ है। एक्सेप्ट भयो है, पहिला भएको थिएन नि। अब 45 पनि एक्सेप्ट हुनु पर्यो, इक्वल साइन दिएको छ नि, यो पनि accept. 46 not allowed. Oh sorry तल हामीले ड्र्याग गरेको छैन है, त्यही भएर भयो। यसलाई ड्र्याग गरौँ पहिला, 18लाई के गर्ने, ड्र्याग गर्ने। ल अब सबैमा भ्यालिडेट भइसक्यो, अब युज गर्ने। अब 45 correct, 46 not allowed. Okay, किनभने 45सम्म मात्र राखेका छौँ, 70 not allowed. Okay, अब बुझ्नुहोस् 18 भन्दा माथि र 45 भन्दा बिलो चाहिँ के हुन्छ, सबै एक्सेप्ट हुन्छ। ओके ल, अब हामी कोर्सको बारेमा सेम हो, जुन हामी जेन्डरमा गऱ्यौँ त्यस्तै लिस्ट बनाउने। जसरी डेटा भ्यालिडेसनमा गयौँ, डेटा भ्यालिडेसनमा गइसकेपछि लिस्टमा जान्छौँ। लिस्टमा गइसकेपछि के के कोर्स हो त, जसरी BCA comma BIT comma BBS comma BIM comma, okay, यति राखेँ मैले। जे जे चाहियो त्यो त्यो लिस्ट बनाउन सक्छु। ओके गर्ने। ओके गरिसकेपछि अब जे जे चाहियो, जसरी बिआइटी हो भने बिआइटी गर्ने है। यहाँ मैले ड्र्याग गरेँ। ल, अब यो के हो, बिसिए हो भने बिसिए गर्ने, यो के हो, बिआइएम भने बिआइएम गर्ने। तर अरू अब मलाई सपोज बिएससी सिएसआइटी युज गर्नु पऱ्यो भने that will not allowed. Okay, BSc CSIT allow गर्दैन। जे जे हामीले लिस्टमा राख्यौँ त्यसलाई मात्र के गर्छ, अलाउ गर्छ। ल, अब हाम्रो आज अब धेरै भयो जस्तो लाग्यो मलाई, यतिसम्म म गर्छु है। आज तिनवटा गरेँ, भोलि म एडमिसन फोन र फीको लागि अर्को क्लासमा राख्नेछु है। Thank you.